भाइ बहिनीहरू, हामीसँग यहाँ ट्रिग्नोमेट्रीबाट सोधिएको प्रश्न जो एससीमा सोधिएको छ हजुरको अप्सनल म्याथको पेपरमा 3 मार्क्समा, त्यो तपाईँको एससीको 2078 78B मा अलरेडी सोधिसकेको छ। आउनुहोस् हामी यसलाई सल्भ गर्न गइरहेका छौँ। लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्छौँ हामीहरू। लेफ्ट ह्यान्ड साइडमा हाम्रो रहेको छ tan 45 degree into sec 40 degree plus tan 60 degree into cosec 40 degree र हामीले राइट ह्यान्ड साइडमा 4 निकाल्नु पर्ने छ, ठिक छ। लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर राइट ह्यान्ड साइड निकाल्नु पर्ने छ। अब हामी सबैलाई थाहा छ tan 45 degree भ्यालुको भ्यालु कति हुन्छ भनेर सबैलाई थाहा छ, लेखिहाल्नुहोस् 1 हुन्छ भ्यालु, ठिक छ, into sec 40 degree into tan 60 डिग्रीको value तपाईँलाई सबैलाई थाहा छ, त्यो हुन्छ तपाईँको √3 into cosec 40 degree, ठिक छ। त हामीले यहाँ sec 40 degree र cosec 40 degree चाहिँ राखेर आउँदैन भाइ बहिनी, हामी सल्भ गरेर चाहिँ राइट ह्यान्ड साइड निकाल्न सक्दैनौँ। त्यसको लागि के गर्नुपर्छ भने sec र cosecलाई हामी चाहिँ यिनीहरूको रेसिप्रोकलमा कन्भर्ट गर्छौँ। भनेको sec रेसिप्रोकल तपाईँको cos हुन्छ, त्यसले 1 into 1 into 1 upon cos 40 degree लेख्छौँ plus √3 into 1 upon cosecलाई तपाईँको sin 40 degree लेख्छौँ भाइ बहिनी, ठिक छ। अनि यसपछि हामी एउटा सानो बठ्याइ गर्छौँ। त बठ्याइ के गर्छौँ भने यो पुरै यो चिजलाई जुन छ हामीसँग दिएको यो चिजलाई चाहिँ हामी चाहिँ एउटा फर्मुलामा कन्भर्ट गर्ने कोसिस गर्छौँ। त्यो फर्मुला के हो तपाईँलाई म भनिदिन्छु। त्यो फर्मुला हो तपाईँको sin A plus B। त्यो sin A plus B को जुन एक्सपान्सन हुन्छ तपाईँलाई थाहा छ sin A plus B को एक्सपान्सन के हुन्छ भन्ने कुरा हैन, थाहा छैन भने तपाईँलाई म सिकाइदिन्छु हो। त्यसमा चाहिँ हामी चेन्ज गर्न खोज्छौँ यसलाई है। त्यसको लागि थोरै हामी बठ्याइ गर्छौँ। भने मैले के भन्नु तपाईँलाई, sin A plus B को जुन एक्सपान्सन हुन्छ त्यसको फर्म बनाउन खोज्छौँ है। त्यो भनेको sin A into cos B plus cos A into sin B हुन्छ। हामीले बनाउन खोजेको भनेको यो sin A into cos B plus cos A into sin B जस्तो स्ट्रक्चर बनाउन खोजेको यहाँ। अब त्यसको लागि हामी के गर्छौँ भने थोरै एउटा सानो बठ्याइ गर्छौँ। त्यो बठ्याइ के गर्छौँ भने हामी चाहिँ 1/2 ले यो दुईटै टर्मलाई मल्टिप्लाई गर्छौँ, ठिक छ। भनेको त्यो गर्नको लागि मलाई के चाहिन्छ, बाहिर 2 राख्नुपर्ने हुन्छ अनि भित्र मैले के गर्न सक्छु त 1/2 ले यसरी मल्टिप्लाई गर्न सक्छु, 1/2 into 1 upon cos 40 degree लेख्न सक्छु, ठिक छ। प्लस अनि 1/2 ले यसलाई पनि मल्टिप्लाई गर्ने √3/2 हुन्छ into 1 upon sin 40 degree, ठिक छ। अब यस्तो प्रश्नहरू हामीले चाहिँ धेरै गरिसकेका छौँ, तपाईँले बुझिसक्नु भएको होला कस्तो के गरिरहेको छु भनेर। त 2 यहाँ राखेँ। अब के गर्छु भने मैले भाइ बहिनी, अब म यो 1/2 लाई चाहिँ मैले तपाईँको एउटा कुनै ट्रिग्नोमेट्रीको एङ्गलको भ्यालुमा चेन्ज गर्छु। भनेको कुनै पनि ट्रिग्नोमेट्रिक एङ्गलमा समथिङ ट्रिग्नोमेट्रिक एङ्गलको भ्यालु एउटा हुन्छ नि 1/2, तपाईँलाई थाहा छ के हुन्छ। अब यहाँ चाहिँ मैले चाहिँ के गर्छु भने यो चाहिँ 1/2 लाई चाहिँ मैले cos 60 degree लेख्छु, किनभने cos 60 degree चाहिँ 1/2 हुन्छ। त त्यसो भए म के गर्छु भने यसलाई चाहिँ cos 60 degree लेख्छु, ठिक छ। मैले माथि लेखेर राखेँ, ठिक छ। 1/2 भनेको cos 60 degree हुन्छ, cos 60 डिग्रीको भ्यालु 1/2 हुन्छ। अनि cos 40 degree मैले एज it is सारेँ प्लस अनि यहाँ चाहिँ √3/2 लाई चाहिँ मैले के गर्छु sin 60 degree गर्छु, ठिक छ। के गर्छु भने sin 60 degree, ठिक छ। त फर्मुलाको स्ट्रक्चर बनाउनको लागि यस्तो गरिएको है, ठिक छ। र हामी गर्न पनि सक्छौँ, यहाँ सम्भावना छ, त्यसले हामीले गऱ्यौँ यस्तो, ठिक छ। बाँकी कुरालाई हामी एज it is सार्यौँ, ठिक। √3/2 को ठाउँमा sin 60 degree लेखेको भए पनि, ठिक छ। अब के गरेँ त भाइ बहिनी, ल 2 लाई मैले एज it is सार्ने, त्यसपछि मैले यहाँनिर एलसिएम लिने। एलसिएम लिँदाखेरि तपाईँको के हुन्छ तपाईँलाई थाहै छ, sin 40 degree into cos 40 degree LCM आउँछ। र हामीसँग cos 60 डिग्रीसँग मैले के मल्टिप्लाई गर्नुपर्ने हुन्छ, sin 40 degree multiply गर्नुपर्ने हुन्छ प्लस र sin 60 डिग्रीसँग त मैले के मल्टिप्लाई गर्नुपर्ने हुन्छ, cos 40 degree multiply गर्नुपर्ने हुन्छ। अनि मैले डिनोमिनेटरमा तपाईँको sin 40 degree into cos 40 degree लेख्छु, ठिक छ। ओके, सो अब हामीहरू के हुने भयो त्यहाँनिर 2, अब यो माथिको जुन छ हैन cos 60 degree into sin 40 degree plus sin 60 degree into cos 40 degree चाहिँ तपाईँ केमा चेन्ज हुन्छ अरे, त्यो तपाईँको sin A plus B जस्तो स्ट्रक्चरमा चेन्ज हुन्छ, ठिक छ। किनभने त्यो चाहिँ जो माथिको चिज छ त्यो चाहिँ कस्तो छ, sin A into cos B plus cos A into sin B जस्तो स्ट्रक्चर छ। त्यसैले हामी चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गरेर केमा लेख्छौँ, sin A plus B को जस्तो स्ट्रक्चरमा लेख्छौँ। त्यसको लागि के हुन्छ त यहाँनिर भन्दा तपाईँको हुन्छ यहाँनिर into sin 60 degree plus 40 degree upon तपाईँको हुन्छ sin 40 degree into cos 40 degree, ठिक छ। त तपाईँको 2 यो हुन्छ तपाईँको sin 100 degree हुने भयो, ठिक छ।
हो कि होइन? हो है, ठिक छ। अपन तपाईँको यो साइन, अब हेर्नुहोस् है, sine 40 degree into cos 40 degree मैले एज it is सारेँ, ठिक छ। अरू केही पनि गरिनँ मैले, ठिक छ। थोरै मैले यसलाई माथि गरेँ। अब हेर्नुहोस्, अब के गर्ने त भन्दाखेरि अब जुन साइन 100 डिग्री छ नि, हो यो साइन 100 डिग्रीलाई हामी चेन्ज गर्न सक्छौँ। अब केमा चेन्ज गर्न सक्छौँ भन्ने कुरा म बताउँछु तपाईँलाई। साइन 100 डिग्रीलाई म यस्तो लेख्न सक्छु, यसलाई sine 180 degree minus 80 degree, होइन, 180बाट 80 घटाएपछि 100 त हुन्छ नि। त यसमा किन गरिएको भने किनभने साइन 100 डिग्रीलाई मैले 80 डिग्री बनाउन खोजेको के, ठिक छ। अनि तपाईँको तल के हुन्छ, sine 40 degree into cos 40 degree छ, ठिक छ। हो, तपाईँलाई थाहा हुनुपर्छ है, यो sine 180 degree minus 80 degree 100 degree हुन्छ र sine 180 minus something angle भयो भने त्यो चाहिँ फेरि केमा चेन्ज हुन्छ अरे, साइनमै चेन्ज हुन्छ र तर मैले के लेख्न पाउँछु, 80 डिग्री लेख्न पाउँछु, ठिक छ। यो कुरा तपाईँलाई थाहा छ यो। अनि बाँकी एज it is सारे मैले कुराहरू, ठिक। अब हेर्नुहोस् है, यो साइन 80 डिग्रीलाई मैले चाहिँ अनि तपाईँको के गर्छु भने यसमा यसलाई चाहिँ म तपाईँको यसलाई चाहिँ तपाईँको मैले टु तपाईँको सरी यसलाई मैले साइन 2a जस्तो स्ट्रक्चर भनेको यो साइन 80 डिग्रीलाई चाहिँ तपाईँको साइन 2a जस्तो स्ट्रक्चरमा खोल्छु के। साइन 80 डिग्रीलाई मैले कस्तो भनेपछि तपाईँले के गर्छ, साइन 2a बराबर के हुन्छ भने 2 sine A into cos A हुँदैन, हुन्छ नि भनेको। अब यसलाई साइन 80 डिग्रीलाई मैले के लेख्छु भने sine 80 degree equals to sine 240 degree लेख्छु के यसरी। अनि यो चाहिँ तपाईँ के हुन्छ, 2 sine 40 degree into cos 40 degree लेख्न सकिन्छ। त्यसो भए म के गर्छु भने यहाँनिर पनि 2 sine 2 into 40 degree upon sine 40 degree into cos 40 degree, ठिक छ। त अब यसलाई चेन्ज गर्दाखेरि तपाईँ के हुन्छ है, into 2 sine 40 degree into cos 40 degree divide by sine 40 degree into cos 40 degree, ठिक छ। अब यहाँ के हुने भयो त तपाईँको sine 40 degree sine 40 degree cos 40 degree cos 40 degree तपाईँको डिभाइड हुने भयो र हामीसँग अन्तिममा के बच्ने भयो त 2 इन्टु 2 बच्ने भयो। 2 इन्टु 2 भनेको तपाईँको के हो, 4 हो, जो हाम्रो के आयो त राइट ह्यान्ड साइड आयो, किनभने हामीले राइट ह्यान्ड साइडमा के निकाल्नु पर्ने थियो, 4 निकाल्नु पर्ने थियो, हो कि होइन भन्नुहोस् भयो भने हो है। तपाईँले बुझ्नुभयो होला, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। त यस्तो प्रश्न तपाईँको एसीमा सोधिसकेको छ, 3 मार्क्समा सोध्छ भाइ बहिनीहरू। पक्कै पनि तपाईँले सबै प्रश्नहरू चाहिँ तपाईँले सल्भ गर्दै जाँदाखेरि तपाईँले सबै कुरा बुझ्दै जानुहुन्छ होइन। हामी अरू क्वेसनहरू पनि यस्तै 3 मार्क्सका क्वेसनहरू हामी गर्नेछौँ, जो क्वेसन नम्बर 24 मा सोध्छ तपाईँको अप्सनल म्याथको पेपरमा भाइ बहिनी, ठिक छ।